हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला हजुरहरू? ल, आज समूहको किचनमा म सँगसँगै जाऊँ है त। मैले के बनाउन गइरहेको छु भनेर हजुरहरूले म त सुरुमै थाहा पाइसक्नुभयो। म चाहिँ सुरुमा सबै थोक काटकुट गरेर रेडी गरेर गएको थिएँ। अनि त्यसपछि नुहाउन गएँ। नुहाउन गएपछि आएर किचनमा पसेँ। मैले यसले चाहिँ किन सधैँ मास्क लाउँछु होला भन्नुहुन्छ होला भने होइन, मेरो स्किन चाहिँ एकदम सेन्सिटिभ छ कि त्यो आगोको उसले चाहिँ मलाई त्यो एकदम ऊ हुन्छ क्या, एलर्जी हुन्छ। अनि पुरै त्यो एकदम बर्न हुन्छ क्या स्किनमा, त्यो स्किनमा। त्यही भएर मैले चाहिँ सधैँ युज गर्छु होइन। तर अरूले पनि लगाउनु भयो झन् राम्रो हुन्छ नि त। स्किन एलर्जीले मात्रै लगाउने होइन नि त मास्क त किचनमा बस्दा पनि। अनि त्यसपछि मैले चाहिँ छिटो छिटो पकाएँ होइन, एकदम छिटो काटेर पहिले सुरु रेडी गरेर गएको भएर चाहिँ मलाई एकदम इजी भयो क्या। आएपछि ट्याकटुक्कै बनाइहालेँ। अनि त्यसपछि हामीले चाहिँ अलिक घाम हुनुभन्दा अगाडि नै खान्छौँ कि खाना। त्यसपछि भोक लाग्यो भने चाहिँ खाना पछि एकछिनपछि भोक लाग्यो भने चाहिँ मैले चाहिँ रातिमा एप्पल अथवा ओरेन्ज त्यस्तो खाने गरेको छु। अनि त्यसपछि खाएँ मैले चाहिँ विथ, मलाई चाहिँ पिरो भएको थिएन। मैले चाहिँ तिनवटा खुर्सानी खाएँ कि, तर पिरो थिएन होइन। पिरो नभए पनि मैले चाहिँ खाएँ। डल्ले खुर्सानी खान सक्दिनँ कि साथीहरू, मलाई लास्ट पिरो हुन्छ। अनि बुनुले चाहिँ के भन्दैछ सुन्नु है त। मैले चाहिँ साग र मासु पनि खाएको थिएँ, गोट मिट पनि थोरै खाएँ, तर बुढोले चाहिँ साग खानु भएन, नखाने भन्नुभयो। अनि बुनुले खाइन्। अनि त्यसपछि बुनुले कस्तो हँसाउँछ बिच बिचमा, सुन्नु है त।
मेरोमा पनिर, साग, अचार, वाना।
कस्तो छ नि?
छ माम त। बाबा।
बाबा कस्तो भन्नु रे?
मिठो छ।
Thank you for watching साथीहरू, बाई बाई।